कपाल हेर झाडुको जस्तो। ए फल्नाको बिहेमा यति खानु पाइनँ, यति चोक्टा मासु दियो। त्यो काटमारको चाहिँ एकदम मङ्गोलियनले यस्तो हिरो बनाएको। यो मुभी पनि एकदमै राम्रो लाग्यो। सो साथीहरू, म चाहिँ रुम आइसकेकी छु। हेर्न सक्नुहुनेछ, ड्रेस पनि मैले चेन्ज गरिसकेको छु। हातखुट्टा मुख चाहिँ मैले धोएको छैन, अब म हातखुट्टा मुख चाहिँ धुनेछु। सो आजको टपिक्स हजुरहरूलाई थाहा भइहाल्यो। म गएको थिएँ आज मुभीको। अब कतिपय न्युजहरूमा आएको थियो नि त, कति न्युजमा चाहिँ हिट भयो अनि कति न्युजमा चाहिँ फ्लप भयो है, यस्तो मुभी उस्तो मुभी, कपाल हेर झाडुको जस्तो लागिरहेछ, त्यो दारी के हो कसो हो, एक्टिङ हेर त्यस्तो छ, पैसा नदिने यहाँ नदिने है। एउटा एउटा प्रोजेक्टमा काम गर्नलाई कहाँसम्म चाहिँ मान्छेलाई भनिदियो सक्यो है। अनि त्यही भएर मलाई चाहिँ कस्तो चित्त बुझेन। अनि कतिपय कुराहरूमा न्युजहरूबाट मैले हेरेँ, मुभी त एक्सन मुभी राम्रै छ भनौँ न। त्यो ट्रेलरहरू जुन रिलिज भएको थियो रामायणको, त्यो चाहिँ मैले एकचोटि हेरेको थिएँ। तर त्यो खालको अहिलेसम्म नेपालमा चाहिँ लगभग भन्दाखेरि खासै बनेको छैन। त्यो लेभलको मुभी चाहिँ अहिलेसम्म बनेको छैन। बनेको भने एउटा त्यो प्रदीप खड्काको प्रेम गीतको अस्ति भर्खर रिलिज भएको थियो, हिन्दीमा पनि डबिङ भयो, हजुरहरूले थाहा पाइहाल्नुभयो। सो अनि मलाई चाहिँ अब म चाहिँ त्यो मुभी हेरेर आएँ होइन, मुभी हेरेर आएँ, तर फ्लप हो कि हिट हो भनेर म आफैले भनौँ न हेर्न गएँ। बिहान कति 10-11 बजे भनेपछि 10:45 कि 11:45को मेरो सो थियो। बिहानको सो भएर होला खासै त मान्छे थिएन, प्याकहरू पनि त्यस्तो केही थिएन। म हजुरहरूलाई त्यो स्क्रिनसटहरू पनि देखाउँछु। खासै मान्छेहरू त थिएन, सायद नचलेको पनि हुनसक्छ अथवा चलेको पनि हुनसक्छ। मलाई चाहिँ कहाँसम्म लाग्यो भने अब हलहरूमा चाहिँ ढिलो गएको होला हेर्नलाई होइन। पहिला मान्छे के भन्छ नि, सुरु सुरुमा जानेहरूलाई त सबैले मुभी हेरिसक्नुभयो होला, हजुरहरूलाई कस्तो लाग्यो होइन त्यो बेसमा। तर हलमा पुगिसक्दाखेरि चाहिँ मान्छे चाहिँ थिएन, म ढाँटेर भन्दिनँ होइन, न म यो पक्ष न त्यो पक्ष, जे होस् जे भए पनि एउटा व्यक्तिले जुन काम गरेछ, जुन प्रोजेक्टमा काम गरेछ, कति लगानी छ मान्छेहरूको है, कति दुःख छ, कति स्ट्रगल छ। एउटा भनौँ न सामान्य 10 to 5 जब गर्दा त अर्काको भनाइ खाएर यो भएर खानुपर्छ अथवा केही सानोतिनो मिस्टेक हुँदा त कस्तो हुन्छ भने झन् त्यो त झन् त्यत्रो करोडौँको लगानीको प्रोजेक्ट छ। अनि त्यसमाथि अब भनौँ न त्यत्रो लगानी गरेछ, अनि है फलानाले यसो गर्यो ढिस्काले यसो गर्यो भन्नुपर्दा त्यो कामलाई हामीले रेस्पेक्ट दिउँ क्या। जे भए पनि म चाहिँ हिन्दी मुभीलाई त्यति भनौँ न प्रायोरिटी दिँदिनँ, किनकि तिनीहरूले हामीलाई एकदमै हेप्छ, नेपाली मुभी यस्तो त्यस्तो लो बजेटको भन्छ होइन। तिनीहरूभन्दा त हाम्रो पनि अहिलेको हालमा कम चाहिँ छैन भनौँ न। नेपालीहरू पनि म सिनेमा क्षेत्रमा एकदमै अघि बढिसकेको छ, पहिले हेरिकन एकदमै हाई स्पिडमा जाँदैछ। यस्तै ताल हो भने के भन्छ इन्डियालाई पनि टप्न कुनै टाइम लाग्दैन। म चाहिँ त्यो वेमा हेर्छु। अनि रह्यो अब मुभीको बारेमा, मुभी चाहिँ भन्नाले मैले सुरुबाट इन्डिङसम्म हेरेँ। मलाई चाहिँ त्यो एक्सन मुभी थियो थाहा थियो र त्यो सोचेको भन्दा बढी कस्तो निक्ल्यो भने एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब हुन्छ नेपाली मुभीमा त सुरुमा चाहिँ ओहो के के भयो कसो होला इन्ट्रेस्टिङ हुन्छ अनि, तर इन्डिङमा चाहिँ कस्तो नराम्रो हुन्छ नि होइन। तर यसमा चाहिँ एकदमै 100मा 100 म दिन्छु, किनकि पल शाहको कामलाई म एकदमै सल्युट गर्न चाहन्छु, किनकि त्यसमा त्यो मुभीमा दुईवटा क्यारेक्टर गर्नलाई, त्यही पनि एउटा क्यारेक्टर छ हिरोको, एउटा क्यारेक्टर छ भिलेनको भनौँ न, पोजिटिभ रोल र नेगेटिभ रोलको छ। त्यसमा चाहिँ म सल्युट नै दिन्छु के भन्छ भने पल शाहलाई, किनकि एकदमै राम्रो खेल्नु भएको छ। रह्यो पुजा शर्माको, पुजा शर्माको पनि एकदमै राम्रो छ एक्टिङ बेसदेखि लिएर। उसको चाहिँ मलाई एउटा के राम्रो लाग्छ भने खुलेर हाँस्छ क्या, भित्रबाट हाँस्छ, उसको मलाई चाहिँ हँसाइ मनपर्छ क्या। र एक्टिङ पनि राम्रो छ। त्यो लेभलको सम्ममा अब स्ट्रगल गरेर आफूले त्यो ठाउँमा पुऱ्याउनु भनेको सानो त म मान्दिनँ। पुजा शर्माको पनि एक्टिङ राम्रो छ। र यो गुन्डाहरूको क्यारेक्टरमा रहेको साथीहरूको पनि सबै एज अ टिमहरूको काम चाहिँ म एकदमै राम्रो मान्छु। र मुभी पनि एकदमै राम्रो लाग्यो सुरुदेखिको इन्डिङसम्म पनि मैले हेरेँ है, र मलाई चाहिँ कस्तो लाग्यो भने कम्तीमा पनि यो लेभलको मुभीले चाहिँ बलिउडलाई टक्कर दिन सक्छ है, किनकि अझै पनि हाम्रो के भन्छ भने दिमागमा चाहिँ के छ भने ए नेपाली मुभी भनेर हामी त्यस्तो गर्छौँ। अनि अरू विदेशी मुभीलाई चाहिँ के भन्छ नि, ए बलिउड होस् हलिउड होस् प्रायोरिटी दिएर हामी हरर कुदेर गएर हेर्न जान्छौँ क्या। अनि उनीहरूले हामीलाई भाउ खोज्छ क्या, उनीहरूको हलमा त हाम्रो लाग्दैन, नेपाली बुझ्दैन भनेर। तर हाम्रो चाहिँ के छ भने गभर्मेन्ट नै एकदम एक त कमजोरी छ, एक त नेपाली भाषा नै हराउँदै गइसक्यो, इङ्ग्लिस मिडियममै भइसक्यो है, सबैलाई इङ्ग्लिसै चाहिन्छ अहिले। नेपालीमा राम्रोसँग तपाईँको सोध्यो भने कसैलाई पनि एउटा प्रष्ट नेपाली आउँदैन। हामीले सरकारी काममा गयौँ भने एउटा के भन्छ भने त्यो सहायक बिना नेपाली हामीले शुद्ध लेख्न आउँदै आउँदैन क्या, त्यस्तो स्थिति छ। जबकि आफ्नै नेपालीले आफ्नै भाषा त आउँदैन भने प्रायोरिटी दिँदैन भने विदेशीलाई प्रायोरिटी दिन्छ, त्यो देश कहाँसम्म जान्छ। एउटा जापानिज र कोरियालाई हेर्नुहोस्, तिनीहरूलाई मतलब छैन, ट्रान्सलेट बोकेर हिँड्छ। मेरो त्यो भाषा होइन, मेरो प्रब्लम होइन, मेरो भाषा तिनीहरूलाई जान्दैन, त्यो मेरो प्रब्लम होइन, मेरो मातृत्व भाषा यो हो, म यसलाई प्रायोरिटी दिन्छु। उनीहरू कति अघि त्यसरी गइरहेको हुन्छ क्या, हिँडिरहेको हुन्छ। यता पनि भिजिट के भन्छ नि टुर गर्न आइरहेको हुन्छ टुरिस्ट बनेर, तिनीहरूले एउटा ट्रान्सलेट दिन्छ, आफ्नै भाषामा उ गरेर उनीहरूले अर्कैलाई खटाइरहेको हुन्छ। त्यस्तो होस् न। म चाहिँ नेपाली मुभीलाई एकदमै माया गर्छु, चाहे राम्रो होस् या चाहे नराम्रो होस्। आफूलाई मनमा लागेको छ यो मुभी हेर्न चाहिँ जानुपर्छ भने चाहिँ नेपाली मुभी म हेर्न चाहिँ गएकै हुन्छु एउटा न एउटा। सो अब रह्यो अरूले के गर्छ त्यो त मलाई थाहा छैन। सरर तपाईँको त्यो मद्रासी मुभी लाग्यो भने ओहो यो एक्सन मुभी यस्तो भयो त्यस्तो भयो, वा सिटी मारेर ऊ मारेर कति हल पुरा प्याक गरिदिन्छन्, यस्तो बनाउनु पऱ्यो नि त्यस्तो बनाउनु पऱ्यो नि अनि पो हेर्न गइन्छ भन्छ। जस्तै जे भए पनि हाम्रो देशमा बनेको छ, हाम्रो भाषामा बनेको छ, यत्तिको पहिला थिएन अहिले गरेको छ, यो भनौँ न फिल्म इन्डस्ट्रीमा यति डेभलप भएको छ, यसलाई हामीले प्रायोरिटी दिनुपर्छ भनेर प्रायः कमै मात्रामा सोच्छन्। विदेशी नै भइसक्यो नेपाल पनि खासमा, हाम्रो त एक त गभर्मेन्ट नै कमजोरी छ। सो यो विषयमा चाहिँ मैले अरू केही भन्न चाहिनँ, हजुरहरूले पनि धेरैले हेरिसक्नुभयो होला। मैले चाहिँ यो भनौँ न जताततै यो रामायण मुभीको फ्लप कि हिट फ्लप कि हिट, अब आफ्नो मुभी चलाउनलाई रुवा पहिला रुयो, अहिले अर्कालाई टार्गेट गरो यो गरो भने पुरा हल्ला आएको हुनाले मलाई चाहिँ जाउँ न त एकचोटि हेरिहालौँ कस्तो चाहिँ रहेछ यो मुभी भनेर मलाई चाहिँ एकदमै भित्रबाट जिज्ञासा लाग्यो र म चाहिँ हेर्न गएँ है, आएँ। र मुभी सुरुदेखि चाहिँ एक्सन मुभी एकदमै राम्रो छ। पल शाहको योभन्दा अगाडिको मुभी मैले एज अ फाइटर भन्दा पनि यसो के भन्छ नि चक्लेटी टाइपको यसो जेन्टलम्यान टाइपको मुभीहरू देखाएको थिएँ, खेलेको रोल खेलेको। यसमा चाहिँ तपाईँको पोजिटिभ पनि छ नेगेटिभ पनि रोल खेलेको छ। मलाई पोजिटिभ भन्दा नेगेटिभ रोल चाहिँ एकदम राम्रो लाग्यो, बेस्ट लाग्यो, किनकि उसले एक यस्तो भनौँ न यसमा चाहिँ प्रायः जस्तो त्यो काटमारको ज्यादा छ नि त, त्यो काटमारको चाहिँ एकदम खतरा देखेको छ त्यो एक्सनमा चाहिँ। अनि के भन्छ नि पल शाहलाई म 100मा 100 दिन्छु। अनि त्यसको चाहिँ मलाई के भन्छ पोजिटिभ भन्दा नेगेटिभको एकदमै मन पऱ्यो। तर अलिकति मलाई के लाग्यो भने त्यसमा चाहिँ पल शाहको त्यो हुन्छ नि कपाल अनि यो दारी पुरा टाँसेको देखिरहेछ त, रियल चाहिँ देखाएको छैन। एउटा कार्टुन कि को मलाई त्यो झट्टै हेर्दा त्यो याद आयो है, तर त्यो रियल लाग्दैन, त्यो हेर्दै टाँसेको जस्तो लाग्यो। त्यो चाहिँ मलाई अलिकति कस्तो खिन्नता लाग्यो, किनकि यो यत्रो उसमा छ, अहिले धेरै डेभलप भएछ, अलि रियल टाइपको त्यो कपालहरू टाँसेको, कपालहरू टाँसिदिएको भए पनि त्यो कस्तो हेर्दै प्रष्टै चिनिन्छ क्या। अब विदेशी मुभीहरूमा हेरौँ भने उनीहरूले कुन रियल हो कुन डुप्लिकेट हो छुट्याउनै सकिँदैन। त्यो चाहिँ मलाई अलिकति त्यो लाग्यो। नभए मुभी चाहिँ सुरुदेखिको अन्त्यसम्म एकदमै दामी छ, एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै मन पऱ्यो।
फ्लप भने पनि हिट भने पनि मैले चाहिँ आज हलमा मान्छे चाहिँ देखिनँ प्रायः है, तर यतिको मुभीलाई छि भन्न सकिँदैन। र नेपाली मुभीमा इन्डिङमा चाहिँ कस्तो खल्लो हुन्छ, इन्डिङ राम्रो हुँदैन, तर यसको चाहिँ इन्डिङ एकदमै राम्रो छ। योभन्दा अगाडि मैले छक्का पन्जा हेरेको थिएँ, लगभग 3 घन्टा 15 मिनटको कि समथिङ लामो मुभी थियो, त्यसको पनि इन्डिङ एकदमै राम्रो छ। अब त्यो पनि रिलिज हुँदैछ, त्यो पनि म त्यसलाई प्रमोट गर्छु। नेपाली मुभीलाई त अललाई म प्रमोट गर्छु। र एउटा मलाई के दुःख लाग्यो भने पुजा शर्माले त त्यस्तो त नभन्नुपर्ने हो होइन, हाम्रो जातीयता विवाद अब उसले त त्यस्तो सोचेर भनेको हो या होइन भगवान्ले जानुन् होइन। मैले उसको एउटा इन्टरभ्यू हेरेको थिएँ पुजा शर्माको, मङ्गोलियनहरूले यस्तो सपोर्ट गर्छ, मङ्गोलियनले यस्तो हिरो बनाएको, यो अर्को जुनीमा म पनि मङ्गोलियन हुनु पाऊँ, त्यो होइन क्या। ऊ पनि के भनौँ न नेचुरल एक्टर हो क्या दयाहाङ राई। म पनि राई हो, तर मैले राईलाई नै सपोर्ट गरेको भनेको त होइन, तर ऊ नेचुरल हो क्या। किनकि ऊ पहिल्यै त के भन्छ नि नाटकहरू गर्दै गर्दै आएर त्यो स्टेजसम्म आइपुगेका। मङ्गोलियनले उचालेर अनि ए यसलाई चाहिँ गर्नुपर्छ भनेर हुँदैन। उसको स्किल राम्रो थियो, उसको काम राम्रो थियो, उसको एक्ट राम्रो थियो र न सबैले मन परायो। मङ्गोलियनको मात्रै हात छैन। त्यही भएर प्लिज म बिन्ती गर्छु हजुरलाई पुजाजी, यहीँबाट हजुर मलाई एकदमै मनपर्ने हिरोनी पनि हो, मलाई मन पनि पर्छ। सो यसरी चाहिँ जातीयता विवाद ल्याउने कुरा चाहिँ नगरिदिनु होला, किनकि तपाईँको काम पनि राम्रो छ, दयाहाङ राईजीको पनि काम राम्रो छ र पल शाहको पनि राम्रो छ। अन्य पुरै एज अ टिम भनौँ न कलाकारहरू को को हुनुहुन्छ मैले चिने नचिनेको जतिको सबैको काम म राम्रै देख्छु, किनकि सबैले राम्रै गरौँ भनेर अघि बढिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। नराम्रो त कसैले नगरौँ नै भन्छ होइन, तर काम गर्दा गर्दै पनि कहिलेकाहीँ त्रुटि भइहाल्छ। त्यही भएर बोल्दा पनि धेरै बोलियो भने नि मुखबाट चिप्लिन्छ नि, जिब्रो लटपटेर चिप्लिजान्छ, पुली चिप्लिन्छ। त्यही भएर त्यो अलिक बोल्दा चाहिँ होस पुऱ्याएर बोलौँ, किनकि तपाईँ नेपाली कला सिनेमा क्षेत्रको एउटा भनौँ न पहिला त यस्तो नायिका पनि बन्न सक्छ र सुहाउँछ र भन्ने टाइपको थियो पहिला, तर तपाईँले त्यो उसलाई चाहिँ कुरालाई चाहिँ तपाईँले पछि हटाइदिनु भयो र त्यसलाई भनौँ न त्यसको रूपै फेरिदिनु भयो क्या हजुरले। जस्तो पनि एक्टिङ राम्रो छ, उसको कला स्किल राम्रो छ भने ऊ हिरोनी बन्न सक्छ, चाहे रूपमा होस् चाहे राम्रो होस् या नराम्रो होस्, त्यो राम्रो नै हुन्छ। त्यो म चाहिँ तपाईँलाई आगामी दिनको अझै पनि यसरी नै राम्रो राम्रो मुभीहरू बनाउनु होला। म चाहिँ हजुरको भनौँ नेपाली इन्डस्ट्री फिल्म इन्डस्ट्रीको सबैलेमा म चाहिँ साथ दिन्छु, किनकि नेपाली हुँ म, नेपालीकी छोरी हुँ। हजुरहरू पनि नेपालीको छोरा छोरी सबैजना हुनुहुन्छ। सो नेपालीलाई माया गरौँ, नेपाललाई माया गरौँ, विदेशीभन्दा नेपालमै आफ्नै भाषा बोलौँ, नेपाललाई प्रमोट गरौँ। र अरू माध्यममा हामी चाहिँ अरूको भाषा कति बोल्ने क्या, हाम्रो पनि भाषा उनीहरूले बोलोस् न भन्ने चाहिँ म चाहन्छु। र आगामी दिनमा पनि यसरी नै हजुरले यत्तिकै राम्रो राम्रो मुभीहरू बनाउँदै जानुहोला। र यस्तै मुभीहरू बनाउँदै जानुभयो भने आगामी दिनमा यस्तै राम्रो राम्रो मुभी हेर्न पाऊँ र यसरी जातीयता भेद भेद ल्याउनेहरू कुराहरू चाहिँ यस्तो हजुरको मुख यति राम्रो एक्टरले सुहाउँदैन। र तपाईँ पनि एउटा बाबुको प्रेमबाट वञ्चित भएको छोरी हुनुहुन्छ र एकजना हुनुहुन्छ आफ्नो प्रेमबाट धोका खाएको। तपाईँहरूको के हो त्यो म त अन्तर के भन्छ भने भित्री कुरा त म जान्दिनँ। म एउटा सर्वसाधारण मिडियम फ्यामिलीबाट बिलङ गर्छु। पीडा त आखिरमा दुवैजनालाई छ नि होइन। सो हजुरहरूको दुवैजना मलाई मनपर्छ, यसरी बरु मिलेर अगाडि बढ्नुहोस् र मिलेर काम गर्नुहोस्। दुनियाँलाई खुट्टा तान्ने कुरा काट्ने त एउटा अब भनौँ न एउटै सामान्य घरमा एउटा बिहे कार्य चल्यो भने त ए फल्नाको बिहेमा यति खानु पाइनँ, यति चोक्टा मासु दियो, यति भात दियो, त्यसो भन्छन्। अनि अब के भन्छ भने आफूलाई पर्दाखेरि ए अब त्यो गर्नेलाई चाहिँ कहाँसम्म छ, कसरी पुऱ्याइरहेको छ त्यो व्यक्तिले, कहाँबाट लिन ऋण खोजेको छ कि साहुबाट ल्याएको छ कि आफूले कमाएर गरेको छ कि, पुऱ्याउनलाई उसले सक्दो कोसिस त गरे हुन्छ। र पनि एउटा न एउटा त मान्छेले दोष त दिएकै हुन्छ। त्यो त यो हामीहरू बस्ने समाज छ, यस्तै समाजमा बस्छौँ र यो समाज हामीलाई चाहिन्छ र समाज पनि यस्तै छ। यो समाजलाई चाहिँ हामीले केही परिवर्तन गर्न जरुरी छ। सो मेरो भनाइ चाहिँ यति नै। तपाईँहरूलाई कस्तो के लाग्छ, मेरो भनाइ कस्तो लाग्छ, नराम्रो लाग्न गएमा म क्षमा प्रार्थी छु सबैजनामा। अब राम्रो लागेमा या नराम्रो लागेमा, भुल भएमा मलाई माफ गरिदिनु होला। म सबैलाई नि हात जोडेर माफी माग्न चाहन्छु। सो आजलाई यति नै। म चाहिँ भर्खर स्टार्ट गरेको भ्लगिङ हो। मलाई प्लिज के भन्छ सपोर्ट गरिदिनु होला, के भन्छ भने माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यसरी नै मेरो भिडियोहरू हेर्दै हेर्दै गर्नु होला। आगामी दिनमा म हजुरहरूको सामुमा अब भनौँ न नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने कोसिस गर्नेछु। भ्लग गर्ने फिल्डमा मेरो चाहिँ एकदमै सोख छ। सो नयाँ छु, कस्तो के राख्नुपर्छ भनेर कन्टेन्ट पनि थाहा छैन, आइडिया पनि थाहा छैन, आफूले जस्तो खिच्छु त्यस्तै राखिरहेको छु। सो प्लिज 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 साथीहरू, हजुरहरूले जति पनि हेरिरहनु भएको छ, please and like and subscribe गरिदिनु नबिर्सिनु होला। आजले यति नै। Thank you for watching my video. Love you all. Bye bye साथी।